नेप्से परिसूचक साताभर नै बढेको छ। आज साताको अन्तिम कारोबार दिन पनि शेयर बजार परिसूचक नेप्से दोहोरो अङ्कले बढेको छ। आज नेप्से 10.43 अङ्कले बढेर 2676.03 बिन्दु कायम भएको छ। आज शेयर बजारमा 333 कम्पनीका शेयर कारोबार भएका छन्। यीमध्ये 131 कम्पनीका शेयर मूल्य बढेका छन् भने 121 कम्पनीका शेयर मूल्य ओह्रालो लागेका छन्। 6 कम्पनीका शेयर मूल्य भने स्थिर रहेका छन्। कुल 1,46,93,807 किता शेयर 6,66,23,83,000 रुपियाँमा किनबेच भएका छन्। कारोबार रकम अघिल्लो दिनको तुलनामा 3 करोड 6 लाख रुपियाँले कमी हो। शेयर बजारमा सूचीकृत समूहगत परिसूचकमध्ये वित्त, उत्पादनशील, लघुवित्त, व्यापार तथा अन्य समूहका परिसूचक ओह्रालो लागेका छन्। वाणिज्य बैंक, विकास बैंक, होटल तथा पर्यटन, जलविद्युत, लगानी, जीवन बिमा, म्युचुअल फन्ड तथा निर्जीवन बिमा समूहका परिसूचक सकारात्मक रहेका छन्। सबैभन्दा धेरै वाणिज्य बैंक समूहको परिसूचक 1.14% बढेको छ। सागर डिस्टिलरी, स्वस्तिक लघुवित्त वित्तीय संस्था तथा झापा इनर्जीका शेयरधनीले सबैभन्दा बढी कमाएका छन्। सबैभन्दा बढी गुमाउनेमा भने हिमस्टार ऊर्जा कम्पनी, फर्स्ट माइक्रो फाइनान्स लघुवित्त वित्तीय संस्था तथा माहुली लघुवित्त वित्तीय संस्थाका शेयरधनी रहेका छन्।